मजा आयो नि अब भुन्टीमा त देख्न पाइएन होइन, बच्चाको मृत्यु भयो, बचाउन सकिनँ भनेर हस्पिटलमा जब डक्टर आउनुहुन्छ नि कस्तो मन खल्लो भयो क्या, तपाईँहरूलाई नि मन खल्लो भयो होला नि।
हामीलाई त थाहा नै थिएन अब यस्तो आउँछ भनेर होइन। एक्कासी हामीले पनि हामी सबैजना सक्ड भएको थियौँ क्या त्यो सुनेर चाहिँ।
भुन्टी टेलिश्रृङ्खलाको स्टोरीमा एउटा ट्विस्ट आएको छ। भुन्टी बच्चाको आमा बन्ने भएकी थिइन्, तर भुन्टी भर्याङबाट लडेर पेटमा रहेको बच्चा सकुशल नरहेको भन्ने हस्पिटलको रिपोर्टले देखाएको पाइन्छ। हाम्रो आश थियो अब भुन्टीको बच्चाको रूपमा आशाकै रियल छोरीलाई सिरियलमा देख्न पाउँछौँ भन्ने, तर हामीले सोचे जस्तो नहुने देखिन्छ। अब भुन्टीको बच्चा नै नरहेपछि कसरी हामीले रियल छोरीलाई देख्न पाउँछौँ त? सायद अब छोरीलाई कान्छी सिरियलमा मात्रै देखाउने भएकाले भुन्टीको स्टोरीमा यस्तो सिन क्रिएट गरिएको हुन सक्छ। भुन्टीको पेटमा अब बच्चा नरहे पनि कान्छीमा भने बच्चा पाउने स्टोरीमै एपिसोडहरू अगाडि बढिरहेका छन्। सम्भवतः आशा र सागरकै रियल छोरी कान्छीमा देख्न पाउँछौँ। भुन्टी सिरियलमा भुन्टीको नन्दको रूपमा अभिनय गर्दै आइरहेकी कलाकार सृष्टि भुन्टीको बच्चा सकुशल नरहेपछि के भन्छन् त? बाँकी सन्दर्भ यो भिडियोबाट।
हजुर, त्यो त अब आशाजीको दुःख सङ्घर्ष पनि आफ्नोतिर छ होइन। अहिले त अब अलिकति बिजी पनि हुनुहुन्छ, अब भर्खरै मात्र पनि उहाँलाई होइन पुत्री लाभ भएको छ, छोरी पनि ठुली भइसक्यो होला, सेटतिर आउनुहुन्छ नि भनेर सुनेको थिएँ होइन, भेट्नुभयो?
हजुर भेटिसकेँ,
हजुरको त को पऱ्यो ठ्याक्कै भदैनी पऱ्यो क्या अरे?
भदैनी पर्यो।
भदैनी कस्तो देखिन्छ हामीले त देखाएको छैन।
हजुर एकदमै क्युट होइन, त्यो आँखामा नानीमै राखे पनि नबिजाउने छिन्, एकदम राम्री।
हजुर, खेलाउने मौका नि पाउनु उहाँलाई।
हजुर अब सेटमा दिदीको भएको बेलामा हेर्नलाई हेरेर बस्ने, खेलाउने गरेर।
तर नमजा आयो नि अब भुन्टीमा त देख्न पाइएन होइन, बच्चाको मृत्यु भयो, बचाउन सकिनँ भनेर हस्पिटलमा जब डक्टर आउनुहुन्छ नि कस्तो मन खल्लो भयो क्या, तपाईँहरूलाई नि मन खल्लो भयो होला नि।
हामीलाई त थाहा नै थिएन अब यस्तो आउँछ भनेर होइन। एक्कासी हामीले पनि हामी सबैजना सक्ड भएको थियौँ क्या त्यो सुनेर चाहिँ। अनि अब खल्लो त रियल लाइफमा त अब हामीलाई पनि एक टाइम अब त्यो सिरियल अपलोड भएर आइसकेपछि हामी पनि एक टाइम चाहिँ हामी दर्शक बनेर हेरिरहेको हुन्छौँ नि, त्यो टाइममा दर्शकको नजरबाट हेर्दा चाहिँ एकदमै खल्लो लाग्यो, तर सिरियलमा त खुसी नै भइरहेको छु।
जस रियलमा भेट्न पाए त छँदैछौँ होइन, जस कान्छीमा देख्न पाइन्छ भन्ने चाहिँ आशा राखेको छौँ होइन।
हजुर हजुर।